अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई शक्तिशाली हतियार दिँदै युद्धले नयाँ मोड लिँदै युद्ध रोकिन्छ कि अब झन् खतरनाक हुन्छ। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई लामो दूरीका शक्तिशाली हतियार दिने तयारी थालेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन शान्तिका लागि तयार नभएपछि अमेरिकाले रुस विरुद्ध कडा नीति अवलम्बन गर्ने तयारी गरेको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी समकक्षी भ्लादिमिर जेलेन्स्कीसँग फोन वार्ता गरेका छन्। वार्तामा ट्रम्पले तिमीहरू मस्को हान्न सक्छौ, सेन्ट पिटर्स पनि हान्न सक्छौ भनेर सोधेको फाइनेन्सियल टाइम्सले जनाएको छ। यसले अन्तर्राष्ट्रिय कूटनीतिक वृत्तमा हलचल सिर्जना गरेको छ। उक्त संवाद ट्रम्पले पुटिनसँगको निराशजनक कुराकानीपछि जुलाई 4 का दिन भएको बताइएको छ। एफटीको रिपोर्ट अनुसार जेलेन्स्कीले त्यसमा जवाफ दिँदै भने, पक्कै पनि सक्छौँ यदि तपाईहरूले हामीलाई त्यो किसिमको हतियार दिनुभयो भने। यद्यपि ट्रम्पले पछि सार्वजनिक रूपमा स्पष्ट गरे, मस्कोलाई लक्षित गर्नु उपयुक्त हुँदैन र मैले कुनै पनि पक्षको समर्थन गरेको छैन, केवल युद्ध रोक्ने प्रयास गरिरहेको छु। म कसैको पक्षमा छैन, मेरो उद्देश्य हो हत्या रोक्ने। युक्रेनलाई थप सैन्य सहयोगका लागि ट्रम्पले हालै नाटोसँग एक नयाँ सम्झौता घोषणा गरेका छन्, जसमा प्याट्रियट मिसाइल सहित पूर्ण सैन्य क्षमताको हतियार आपूर्ति समावेश हुनेछ। अमेरिकी अधिकारीका अनुसार उक्त सहयोगमा लामो दूरीका आक्रमण क्षमता भएका मिसाइलहरू पनि समावेश हुन सक्नेछ, जसले युक्रेनलाई रुसभित्रका सैन्य संरचनामा आक्रमण गर्न सक्षम बनाउनेछ। ट्रम्पले रुसी राष्ट्रपति पुटिनलाई 50 दिनको समयसीमा दिएका छन्। यस अवधिमा शान्ति सम्झौता नभए रुससँग व्यापार गर्ने मुलुकहरूलाई 100% महसुल लगाउने चेतावनी दिएका छन्। रुसी अर्थतन्त्र अहिले गम्भीर सङ्कटको स्थितिमा पुगेको देखिएको छ। रुसका अर्थमन्त्रीले आफ्नो देश मन्दीको नजिक पुगेको स्वीकार गरेका छन्। युक्रेनी हमलाले पछिल्ला महिना रुसभित्र सैन्य ठेगानाहरूमा क्षति पुर्याएका छन्, जसमा अपरेसन स्पाइडर वेब अन्तर्गत आत्मघाती ड्रोनद्वारा करिब दर्जन भन्दा बम वर्षक विमान नष्ट गरिएको थियो। राष्ट्रपति ट्रम्पद्वारा युक्रेनलाई थप सैन्य सहायता प्रदान गर्ने घोषणा र रुसी व्यापारिक साझेदारहरूमाथि सम्भावित प्रतिबन्धको चेतावनीपछि रुस झस्किएको छ। ट्रम्पको उक्त घोषणापछि रुसले उक्त अभिव्यक्तिलाई शान्ति प्रक्रियामा प्रतिकूल असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले रुसलाई 50 दिनको समयसीमा दिँदै युक्रेनसँग शान्ति सम्झौता गर्न आग्रह गरेका छन्। साथै उनले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरूसँग समन्वय गर्दै युक्रेनलाई नयाँ अमेरिकी हतियार उपलब्ध गराउने योजनाको घोषणा गरेका छन्। रुसी प्रवक्ता दिमित्री पेस्कोभले मस्कोमा सञ्चारकर्मीसँग कुरा गर्दै भनेका छन्, वासिङटन तथा नेटोका राष्ट्रबाट लिएको यस्तो निर्णयलाई युक्रेनी नेतृत्वले सम्भवतः युद्ध जारी राख्न प्रोत्साहनको रूपमा बुझ्न सक्छ। ट्रम्पद्वारा उक्त विचार अत्यन्त गम्भीर छन् र यसको यथोचित विश्लेषक आवश्यक रहेको छ। यदि 50 दिनमा युक्रेनसँग युद्धविराम नभए रुसमाथि ठूलो कर शुल्क लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति रुसी विदेश मन्त्री सर्गेई लाभरोभले जवाफ दिएका छन्। रुसको सरकारी समाचार एजेन्सी तासका अनुसार लाभरोभले 50 दिनको समय सीमाको अर्थ बुझ्न रुस इच्छुक छ भनेका छन्। उनले भने, 50 दिनको यो भनाइको पछाडि के अर्थ छ? अहिले पनि 24 घण्टा र 100 दिनको समयसीमा दिएको थियो। हामीले यस्ता कुरा देखिसकेका छौँ र अमेरिका राष्ट्रपतिको वास्तविक मनसाय बुझ्न चाहन्छौँ। ट्रम्पले हालै यदि 50 दिनभित्र युद्धविराम नभए रुसमाथि 100% द्वितीय कर र अन्य प्रतिबन्धहरू लगाउने चेतावनी दिएका थिए। यो नीतिले रुसका व्यापारिक साझेदारहरू जस्तै चीन र भारतलाई पनि असर गर्नेछ। लाभरोभले ट्रम्प युरोपेली संघ र नेटोको दबावमा रहेको दावी गरे। लाभरोभका अनुसार युरोपेली संघ र नेटोले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको मागलाई समर्थन गरिरहेका छन्। उनलाई निरन्तर हतियार उपलब्ध गराइरहेका छन्। पश्चिमी देशका करदाताहरूले बढ्दो घाटाको रूपमा यसको बोझ बेहोरिरहेको उनको भनाइरहेको छ। लाभरोभले भने, रुसले पहिले नै कठोर प्रतिबन्धको सामना गरिरहेको छ। हामी कुनै पनि नयाँ प्रतिबन्धको सामना गर्न सक्षम छौँ। ट्रम्पले युक्रेनलाई थप सैन्य सहायता प्रदान गर्ने घोषणा गरेका छन्, जसमा प्याट्रियट मिसाइल प्रणाली सहित उच्च प्रविधियुक्त हतियार समावेश छन्। यी हतियारहरू नेटोका सदस्य राष्ट्रहरूले खरिद गरी युक्रेनलाई प्रदान गर्नेछन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोमा भने, वासिङटन र नेटोको यो निर्णयलाई युक्रेनी नेतृत्व युद्ध जारी राख्ने प्रोत्साहनको रूपमा बुझ्न सक्छ। ट्रम्पको भनाइ गम्भीर छ र हामीलाई यसको विश्लेषण गर्न समय चाहिन्छ। ट्रम्पको 50 दिने समय सीमाले रुसमा व्यापारिक साझेदारहरूलाई पनि असर गर्न सक्छ। चीनले यस्ता प्रतिबन्धहरूलाई गैरकानुनी एकपक्षीय प्रतिबन्ध भन्दै विरोध गरेको छ। डेनमार्क र नेदरल्यान्ड जस्ता युरोपेली देशहरूले ट्रम्पको योजनामा सहभागिता जनाउने इच्छा व्यक्त गरेका छन्। रुसले हालसम्म चीन, भारत, टर्की र बेलारुस जस्ता साझेदारहरूसँगको व्यापार मार्फत पश्चिमी प्रतिबन्धहरूको प्रभावलाई कम गर्दै आएको छ। रुसी उपविदेश मन्त्री सर्गेई रियाबकोभले भने, हामी कूटनीतिक प्राथमिकता दिन्छौँ तर अल्टिमेटम स्वीकार्य छैन। रुसले शान्तिका लागि खुला रहेको बताए पनि युक्रेनले वर्तमान रुसी वार्ता टोलीसँग संवादलाई अप्रभावकारी भनेको छ। रुसी राष्ट्रपति पुटिनले युक्रेनले पश्चिमी सैन्य समर्थन त्याग्नुपर्ने र पूर्वी तथा दक्षिणी चार क्षेत्रहरू छोड्नुपर्ने शर्त राखेका छन्, जुन युक्रेन र उसका सहयोगीहरूले अस्वीकार गरेका छन्। अहिले टर्कीमा भएका दुई चरणका वार्ताहरू बिना नतिजा समाप्त भएका थिए। मस्कोका सर्वसाधारणले ट्रम्पको भनाइलाई फरक फरक दृष्टिकोणबाट हेरेका छन्। ट्रम्पको 50 दिने अल्टिमेटम र सैन्य सहायता घोषणाले रुस युक्रेन युद्धमा नयाँ मोड ल्याएको छ। रुसले यसलाई पश्चिमी दबावको कदम मानेको छ, जबकि युक्रेन र नेटोले समर्थन गरेका छन्। रुसी अधिकारीहरूले यो अल्टिमेटमलाई नाटकीय र अस्वीकार्य भन्दै वार्ताको पक्षमा रहेको बताएको छ। नेटोले भारत, चीन र ब्राजिलमाथि 100% कर लगाउने धम्की दिएको छ। नेटो महासचिव मार्क रुटले बुधबार भने, यदि तपाईँ चीनको राष्ट्रपति, भारतको प्रधानमन्त्री वा ब्राजिलको राष्ट्रपति हो भने तपाईँले बुझ्नुपर्छ कि रुससँग व्यापार गर्दा ठूलो नोक्सान हुन सक्छ। बुधबार अमेरिकी सिनेटहरूसँग भेटेपछि पत्रकारहरूसँग कुरा गर्दै रुटले भने, तीन देशले शान्ति वार्तालाई गम्भीरतापूर्वक लिई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाब दिनुपर्छ। रुसले तीन देशमाथि दोस्रो चरणको प्रतिबन्ध लगाउने धम्की पनि दिए। उनले भने, यदि यी देशले रुसबाट तेल र ग्यास किन्ने काम जारी राखे भने 100% दोस्रो चरणको प्रतिबन्ध लगाइनेछ। यसैबीच रुसी उपविदेश मन्त्री सर्गेई र्याबकोभले अमेरिका र नेटोको धम्कीलाई स्वीकार गरेका छन्। उनले भने, रुस ट्रम्पसँग वार्ता गर्न तयार छ, तर यस्ता अल्टिमेटम स्वीकार्य छैनन्। र्याबकोभले थप भने, आर्थिक दबावको बावजुद रुसले आफ्नो नीति परिवर्तन गर्दैन र वैकल्पिक व्यापारिक मार्ग खोज्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई नयाँ हतियार दिने र रुसका व्यापारिक साझेदारहरूमाथि भारी कर लगाउने घोषणा गरेका बेला नेटो महासचिवको यो चेतावनी आएको हो। अमेरिकाले अब युक्रेनलाई प्याट्रियट मिसाइल जस्ता अत्याधुनिक हतियार दिनेछ ताकि उसले रुसी आक्रमणबाट आफूलाई बचाउन सकोस्। दोस्रो प्रतिबन्धहरू प्रतिबन्धित देशमाथि सिधै लगाइँदैन, तर त्यससँग व्यापार गर्ने देश वा कम्पनीमाथि लगाइनेछ। सोमबार ट्रम्पले युक्रेनसँगको युद्ध अन्त्य गर्न रुसमाथि दबाब दिन भारी शुल्क लगाउने धम्की दिएका थिए। ट्रम्पले भनेका थिए, म धेरै कुराका लागि व्यापार प्रयोग गर्छु, तर यो युद्ध अन्त्य गर्न धेरै राम्रो छ। ट्रम्पको घोषणा अनुसार युक्रेनले नयाँ अमेरिकी हतियार प्याकेजको हिस्सामा प्याट्रियट मिसाइल प्रणाली प्राप्त गर्नेछ। यो घोषणालाई युक्रेनमा स्वागत गरिएको छ, किनकि युक्रेन रुस बमबारीबाट प्रभावित छ। अमेरिकी राष्ट्रपतिका अनुसार युरोपेली संघ इयुले अमेरिकालाई युक्रेनमा पठाइने हतियार प्रणालीहरूको लागि पूर्ण भुक्तानी गर्नेछ। हालसम्म पठाइने प्याट्रियट युनिटहरूको संख्या तथा अन्य अमेरिकी हतियारहरूको बारेमा कुनै पनि पुष्टि भएको छैन। यद्यपि जर्मनीले कम्तीमा 2 प्याट्रियट ब्याट्रीहरूको खर्च बेहोर्ने सहमति गरेको छ। हामीले उनीहरूलाई विभिन्न अत्याधुनिक सैन्य उपकरणहरू पठाउँदैछौँ, उनीहरूले त्यसका लागि हामीलाई 100% भुक्तानी गर्नेछन्, ट्रम्पले भने। युक्रेनका लागि पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनमा पनि प्याट्रियटहरू आपूर्ति गरिएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले हालैका हप्ताहरूमा मस्कोले युक्रेनी सहर र बस्तीहरूमा आतंक तथा डर फैलाउने रेकर्ड संख्यामा ड्रोन तथा मिसाइलहरू पठाएको बेला प्याट्रियटहरूको लागि बारम्बार अनुरोध गरेका थिए। तर ट्रम्पको घोषणा अझ स्पष्ट छैन। युक्रेनले कति प्राप्त गर्नेछ, ती कहिले आइपुग्छन् र कसले प्रदान गर्नेछ भन्ने बारे खुल्न बाँकी छन्। अब बुझौँ प्याट्रियट मिसाइल प्रणाली के हो। प्याट्रियटको पुरा नाम phased array tracking radar for intercept on target हो। अमेरिकी एरोस्पेस र रक्षा कम्पनी रेथियनद्वारा निर्मित AMIM 104 प्याट्रियट एक सतहदेखि हावामा हान्ने मिसाइल SMM प्रणाली हो, जुन सुरुमा उच्च उडान गर्ने विमानहरूलाई रोक्नका लागि विकसित गरिएको थियो। सन् 1980को दशकमा यसलाई रणनीतिक ब्यालिस्टिक मिसाइलको नयाँ खतरालाई ध्यानमा राखेर परिमार्जन गरियो। प्याट्रियट प्रणाली पूर्ण रूपमा चलायमान ब्याट्रीहरूमा आउँछ, जसमा कमान्ड सेन्टर, आगमन खतराहरू पत्ता लगाउन राडार स्टेसन र लन्चहरू समावेश हुन्छन्। सन् 2022मा अमेरिका स्थित think tank Center for Strategic and International Studies CSISले यो प्रणालीको मूल्य 1 अर्ब डलर भन्दा बढी रहेको अनुमान गरेको थियो। यो अमेरिकी सेनाको प्रमुख मिसाइल रक्षा प्रणाली हो। गत महिना कतारमा रहेको अमेरिकी वायु सेनाको अल उदेद एयर बेसमा इरानले प्रहार गरेका 14 मध्ये 13 मिसाइललाई खसाल्न मद्दत गर्दै यसले आफ्नो महत्व साबित गरेको थियो। अमेरिकासँग Netherlands, Germany, Japan, Israel, Saudi Arab, Kuwait, Taiwan, Greece, Spain, दक्षिण कोरिया, संयुक्त अरब Emirates, Qatar, Romania, Sweden, Poland, Bahrain र स्विजरल्यान्डलाई पनि प्याट्रियट प्रणाली आपूर्ति गरिएको छ। रेथियनले यो प्रणालीलाई सन् 2048मा अद्यावधिक गर्ने योजना बनाएको छ। हालका प्याट्रियट ब्याट्रीहरूले रणनीतिक ballistic missile, cruise missile, drone र विमानहरूको रक्षा गर्न सक्छन्, जुन रुसले युक्रेनमाथि आक्रमण गर्न प्रयोग गर्ने हवाई सम्पत्तिहरू हुन्। यद्यपि रुसी सेनाहरूले जमिनको नजिक रहने साना उपकरणहरू, मिनी ड्रोनहरू पनि प्रयोग गर्छन्, जसलाई प्याट्रियट प्रणालीले ट्र्याक गर्न र रोक्न गाह्रो हुन्छ। जर्मन सेनाका अनुसार प्याट्रियट प्रणालीले करिब 68 किलोमिटरको क्षेत्र कभर गर्छ। यसको राडारले 50 वटासम्म लक्ष्यहरूलाई ट्र्याक गर्न र एकैचोटि 5वटालाई निशाना बनाउन सक्छ। प्रयोगमा रहेको संस्करणमा आधारित यसका इन्टरसेप्टर मिसाइलहरू 24 किलोमिटर भन्दा बढी उचाइमा पुग्न सक्छन् र 160 किलोमिटर टाढासम्म लक्ष्यलाई प्रहार गर्न सक्छ। प्याट्रियट इन्टरसेप्टरहरूको नवीनतम संस्करणहरूले 15 किलोमिटरसम्मको उचाइ र 35 किलोमिटरसम्मको दूरीमा आगमन छोटो दूरीका ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र ड्रोनहरूलाई निशाना बनाउन सक्छन्। विश्लेषकहरूका अनुसार एउटा प्याट्रियट ब्याट्रीले ब्याट्रीमा रहेका लन्चरहरूको संख्या स्थानीय भूभाग र अन्य अवस्थाहरूमा निर्भर गर्दै 100 देखि 200 वर्ग किलोमिटर क्षेत्र कभर गर्न सक्छ। युक्रेन जस्तो 6,03,000 वर्ग किलोमिटर भन्दा ठूलो क्षेत्रफल देशमा यो ठूलो क्षेत्र होइन। यसले युक्रेनलाई धेरै नयाँ प्याट्रियट ब्याट्रीहरूको आवश्यकता छ। एउटा ब्याट्रीमा 6 देखि 8 मिसाइलहरू लन्चर हुन्छन्, जसमा प्रत्येकले 16 वटासम्म इन्टरसेप्ट बोक्न सक्छ। साथै फेस्ड एरे राडार नियन्त्रण स्टेसन र विद्युत उत्पादन स्टेसन समावेश हुन्छन्। सबै ट्रक र ट्रेलरहरूमा जडान गरिएका हुन्छन्। अमेरिकी सैन्य प्रतिवेदनहरूका अनुसार प्याट्रियट ब्याट्रीमा करिब 90 जना कर्मचारी खटाएका हुन्छन्, तर युद्धको अवस्थामा कमान्ड र नियन्त्रण केन्द्रमा केवल 3 सैनिकले यसलाई सञ्चालन गर्न सक्छ। अब कुरा गरौँ यो हतियारको मूल्य कति छ। प्याट्रियट ब्याट्री महँगो छ। Centre for Strategic and International स्टडिजका अनुसार यसमा लन्चर, राडार र इन्टरसेप्टर मिसाइलहरूको पूर्ण सेटअपको लागत 1 अर्ब डलर भन्दा बढी पर्छ। एउटा इन्टरसेप्टरको मूल्य 4 मिलियन डलरसम्म पर्छ। Centre for Strategic and International स्टडिजको प्रतिवेदन अनुसार यसले गर्दा 50,000 डलर जति सस्तो पर्छ। रुसी ड्रोनहरू विरुद्ध यसको प्रयोग समस्याग्रस्त छ, विशेष गरी जब रुसले हालै युक्रेनमाथिको आक्रमणमा रातमा सयौं ड्रोनहरू पठाइरहेको छ। पछिल्लो हस्तान्तरणको सम्बन्धमा अमेरिकी अधिकारीहरूले युरोपेली नेटो सहयोगीहरूबाट युक्रेनमा प्याट्रियटहरू छिटो पुग्न सक्ने र ती पछि अमेरिकाबाट खरिद गरिएका प्रणालीहरूद्वारा प्रतिस्थापन गर्न सकिने बताएको छ। रोइटर्सको रिपोर्ट अनुसार ट्रम्पले अन्य देशहरूले अर्डर गरेका 17 प्याट्रियट ब्याट्रीहरूमध्ये केही वा सबै धेरै छिटो युक्रेनमा पुग्न सक्ने बताएका छन्। इन्टरनेसनल इन्स्टिच्युट अफ स्ट्राटेजिक स्टडिजको मिलिटरी ब्यालेन्स 2025 अनुसार 6 नाटो सहयोगीहरू German, Greece, Netherlands, Poland, Romania र स्पेनसँग आफ्नो हतियार भण्डारमा प्याट्रियट ब्याट्रीहरू छन्। जर्मनीले यो सम्झौतालाई किन सहज बनाउँदैछ, अब त्यो सुन्नुहोस्। यो सम्झौता जर्मन रक्षा मन्त्री बोरिस पिस्टोरियस वासिङटनमा अमेरिकी रक्षा अधिकारीहरूसँग भेट गर्न जाँदा भएको थियो। त्यहाँ उनले रक्षा सचिव पिट हेगेटसँग सम्झौताको विवरण र अमेरिका नेटो सम्बन्धबारे छलफल गर्ने अपेक्षा गरिएको छ। उनले बाइडेन प्रशासनमा भएको सम्झौता अनुसार अर्को वर्ष जर्मनीमा अमेरिकी लामो दूरीका मिसाइल प्रणालीहरू तैनात गरिने नयाँ प्रशासनको अडानबारे छलफल गर्नेछन्। विशेष गरी ट्रम्प व्हाइट हाउसमा फर्किएपछि अमेरिकी समर्थनमा आएको कमीको परिप्रेक्ष्यमा यो भ्रमण जर्मनीको युक्रेनलाई समर्थन गर्ने निरन्तर अभियानको बीचमा भएको हो।